नमस्कार साथीहरू, फेरि एकपटक स्वागत छ। आजको समयमा स्मार्टफोन हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। हामी मोबाइल ब्याङ्किङ गर्छौँ, अनलाइन सपिङ गर्छौँ, सामाजिक सञ्जाल चलाउँछौँ, फोटो र भिडियो सुरक्षित राख्छौँ। तर यति धेरै महत्त्वपूर्ण जानकारी भएको फोनमा हामीले वर्षौँदेखि प्रयोग नगरेको दर्जनौँ एपहरू राखेको हुन्छौँ। हामीलाई लाग्छ राखिदिए के फरक पर्छ, तर वास्तवमा यही सोचले ठूलो साइबर सुरक्षा जोखिम निम्त्याउन सक्छ। धेरैजसो मानिसहरूले कुनै विशेष कामका लागि एप डाउनलोड गर्छ, जस्तै कि टिकट बुक गर्नु, होटल बुक गर्नु, कुनै अफर लिनु, फोटो एडिट गर्नु, गेम खेल्न। काम सकेपछि त्यो एप फोनमै रहन्छ महिनौ, कहिलेकाहीँ वर्षौँसम्म। तर तपाईँले एप नचलाएको भन्दैमा एपले काम गर्न छोडेको हुँदैन। धेरै एपहरू ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। यिनीहरूले इन्टरनेट प्रयोग गरिरहेको हुन्छ र तपाईँले दिएको पर्मिसन प्रयोग गरिरहेको हुन्छन्। धेरैजसो एपहरू डाउनलोड गर्दा हामी बिना सोची एलाउमा थिच्छौँ। क्यामेरामा अनुमति दिन्छौँ, माइक्रोफोनमा अनुमति दिन्छौँ, लोकेसनमा अनुमति दिन्छौँ, कन्ट्याक्टमा अनुमति दिन्छौँ, फोटोजमा अनुमति दिन्छौँ, नोटिफिकेसनमा अनुमति दिन्छौँ र त्यसपछि त्यो एपलाई बिर्सिन्छौँ। यदि भविष्यमा त्यो एपमा सुरक्षा कमजोरी भेटियो भने वा कम्पनीको डाटाबेस ह्याक भयो भने तपाईँको व्यक्तिगत जानकारी पनि जोखिम पर्न सक्छ। मानौँ तपाईँले 2 वर्ष अघि एउटा फोटो एडिटर डाउनलोड गर्नुभयो, त्यसलाई क्यामेरा र स्टोरेज पर्मिसन दिनुभयो। पछि तपाईँले त्यो एप कहिल्यै प्रयोगै गर्नु भएन, तर त्यो एपले ब्याकग्राउन्डमा डाटा सङ्कलन गरिरहन सक्छ, जस्तै कि कुन लोकेसनमा हुनुहुन्छ, कुन डिभाइस प्रयोग गर्दै हुनुहुन्छ, कुन नेटवर्क प्रयोग गर्दै हुनुहुन्छ, कहिले फोन प्रयोग गर्नुहुन्छ। यी जानकारीहरू विज्ञापन कम्पनीलाई बेच्न सकिन्छ। यदि कम्पनी ह्याक भयो भने त्यो डेटा साइबर क्रिमिनलसम्म पुग्न सक्छ। यदि तपाईँ सोच्नुहुन्छ नचलाएको एपले के नै असर गर्छ त, उत्तर छ धेरै असर गर्छन्, किनभने धेरै एपहरू ब्याकग्राउन्ड सर्भिसमा चलाइरहेको हुन्छन्, अटो अपडेट गर्छन्, नोटिफिकेसन पठाउँछन्, इन्टरनेट प्रयोग गर्छन्, स्टोरेज भरिरहेको हुन्छन्। यसले ऱ्याम प्रयोग गर्छन्, ब्याट्री छिटो सकिन्छ, मोबाइल डाटा बढी खर्च हुन्छ, फोन तात्न सक्छ, पर्फर्मेन्स घट्न सक्छ। त्यसैले फोन पुरानो हुँदै जाँदा स्लो हुनुको कारण अनावश्यक एप पनि हो। आजभोलिको एपहरू निकै ठुला हुन्छन्। कुनै एप 500 MB हुन्छन्, कुनै 1 GB भन्दा ठुलो हुन्छन्। यदि तपाईँको फोनमा 20वटा प्रयोग नभएको एप छन् भने तिनले 10 देखि 20 GB सम्म स्टोरेज ओगटिरहेको हुन्छ। त्यो ठाउँ तपाईँको फोटो, भिडियो वा आवश्यक फाइलको लागि प्रयोग हुन सक्थ्यो। धेरै मानिसले एपलाई केवल अनइन्स्टल गर्छ तर एकाउन्टलाई भने डिलिटै गर्दैनन्। यी सबभन्दा ठुलो गल्ती हो, किनभने तपाईँको नाम, इमेल, फोन नम्बर, फोटो, लोकेसन, अन्य डाटा अझै पनि कम्पनीको सर्भरमा सुरक्षित हुन्छ। यदि भविष्यमा डाटा लिक भयो भने तपाईँको जानकारी पनि बाहिर जान सक्छ। यदि एप अब कहिले प्रयोग गर्ने योजना छैन भने पहिला त्यसबाट लगआउट गर्नुहोस्, त्यसपछि सम्बन्धित एकाउन्ट डिलिट गर्नुहोस्, अन्तिममा मात्रै त्यो एपलाई अनइन्स्टल गर्नुहोस्। आइफोन र एन्ड्रोइड प्रयोगकर्ताले के गर्ने? यदि तपाईँलाई लाग्छ भविष्यमा फेरि चाहिन सक्छ, त्यसो भए तुरन्तै डिलिट गर्नु पर्दैन। आइफोन प्रयोगकर्ताले एप अफलोड प्रयोग गर्न सक्नुहुन्छ। यसले एपलाई हटाउँछ तर डाटालाई चाहिँ सुरक्षित राख्छ। त्यस्तै एन्ड्रोइड प्रयोगकर्ताले एप आर्चिभ फिचर प्रयोग गर्न सक्नुहुन्छ। यसले पनि स्टोरेज खाली गर्छ तर आवश्यक पर्दा सजिलै पुनः इन्स्टल गर्न सकिन्छ। कति समयमा फोनलाई सफा गर्ने त? साइबर सेक्युरिटीको विशेषज्ञको सुझाव अनुसार हरेक 3 महिनामा एकपटक फोनको एपको लिस्टहरू हेर्नुहोस्। आफूले प्रयोग नगरेको एपहरूलाई हटाउनुहोस्। पर्मिसन के केमा दिनुभएछ त्यसलाई एकपटक रिभ्यू गर्नुहोस्, हेर्नुहोस् कुनमा दिनुपर्ने थियो, कुनमा नदिनुपर्ने, त्यो कुराहरू राम्ररी हेर्नुहोस्। अनावश्यक नोटिफिकेसन बन्द गर्नुहोस्। एकाउन्ट आवश्यक नभए त्यसमा डिलिट गरिदिनुहोस्। यसले तपाईँको फोनलाई फास्ट बनाउँछ, ब्याट्रीलाई राम्रोसम्म टिक्न दिन्छ, स्टोरेज खाली हुन्छ, प्राइभेसी सुरक्षित हुन्छ, डाटा लिक हुने सम्भावना चाहिँ कम हुन्छ। साथीहरू, हामीले धेरै पैसा खर्च गरेर राम्रो फोन किन्छौँ तर त्यसलाई सुरक्षित राख्न सानो बानी अपनाउँदैनौँ। आजै नै आफ्नो फोन खोल्नुहोस्। पछिल्लो 6 महिना वा 1 वर्षदेखि प्रयोग नगरेको एपहरू खोज्नुहोस्। त्यो आवश्यक छैन भने त्यसलाई हटाउनुहोस् र एकाउन्ट पनि डिलिट गर्न नबिर्सनुहोस्। सायद यो सानो कदमले भविष्यमा ठुलो डाटा लिकबाट तपाईलाई बचाउन सक्छ। यदि आजको भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्। यस्तो टेक टिप्स, साइबर सुरक्षा, स्मार्ट ट्रिक्स र नेपालसँग सम्बन्धित नयाँ टेक अपडेटहरूको नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। कुन कुन अनावश्यक एप तपाईले हटाउनुभयो, कमेन्टमा हामीलाई अवश्य भन्नुहोस्। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.